नमस्कार, तपाईँ यति बेला कार्यक्रम डबली सुन्दै हुनुहुन्छ। सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जको यो बसाइमा आज हामी छौँ। आज डबली अलिक विशेष गर्दैछौँ। साँझको यो बिस्तारै रात्रिकालीन सेवा प्रवेश गरिसकेको छ। यो बिचको समयमा तपाईँ खाना खाइसक्नुभयो या खाना खाने तर्खरमा हुँदै हुनुहुन्छ अथवा धेरैजना काम सकेर एकदम दौडधुप गरेर काममा जाँदै हुनुहुन्छ या कामदेखि फर्किँदै हुनुहुन्छ, जस्तो अवस्थामा तपाईँ हुनुहुन्छ, तपाईँ रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्ज सुन्दै हुनुहुन्छ भने आजको डबली अलिक विशेष गर्नेछौँ हामी। हामीसँग त्यस्ता होनहार व्यक्ति जो निकै लामो समयदेखि योग प्रशिक्षकको रूपमा आफ्नो योगदान दिँदै आउनुभएको छ, सम्भवतः धेरैले चिन्ने नाम रेकी मास्टरको रूपमा पनि चिन्नुभएको छ। जन्म जाजरकोट भए पनि अहिले बसाइ कोहलपुर छ र काठमाडौँ पनि बस्नुहुन्छ। बेला बेलामा देश दौडाको रूपमा जाने आउने क्रम उहाँको चलिरहन्छ। मैले यो भनिरहँदा तपाईँलाई आजको गेस्टको रूपमा डबलीमा को आउनुभएको छ भन्ने पक्कै पनि चासो हुनसक्छ। आज हामीसँग योग प्रशिक्षक रेकी मास्टर आदरणीय व्यक्तित्व पुष्पादेवी न्यौपानेजी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत गर्दछु कार्यक्रम डबलीमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आराम छु।
तपाईँ योग प्रशिक्षक रेकी मास्टर, अहिले यो साँझको समयमा हामी छौँ रेडियो कोहलपुर एफएममा। साँझको समयमा गर्ने योग चाहिँ कस्ता खाले हुन्छन्?
साँझको समयमा धन्यवाद हजुरले मलाई प्रश्न गरेकोमा। साँझको समयमा पनि हामीले योग गर्न सक्छौँ। योग भनेको हामीले खाना खाएको 2 घन्टापछि गर्नुपर्ने हुन्छ। ध्यान चाहिँ 24 घन्टा हामीले गर्न पाइन्छ। ध्यान भनेको हामीले कर्म सँगसँगै पनि ध्यान गर्न सक्छौँ। साथै ध्यानको थुप्रै विधिहरू हुन्छ। ध्यान र योगमा अलिकति फरक छ। योग भनेको शरीरलाई तताउने, शरीरलाई एक्टिभ गराउने, शरीरका सम्पूर्ण अङ्गहरूसँग सम्बन्धित हुन्छ। ध्यान भनेको अलिकति मन र मनलाई चाहिँ हामीले शान्ति, आध्यात्मिक चिन्तनमा इन्लाइटेडको अलिकति हामी दौडानमा अलिकति हामी चाहिँ अभ्यास गर्नुपर्ने हुन्छ।
यो योग अथवा ध्यान भनौँ न अथवा आध्यात्म हाम्रो शरीरलाई के का लागि चाहिन्छ खासमा?
जीवनमा चाहिँ निकै आवश्यक देख्छु मैले।
जस्तै?
हजुर, त्यसको लागि चाहिँ मैले आफूले अनुभव गरेको कुरा मात्रै भन्छु। सायद म 40 वर्षपछि मात्र नयाँ जीवन जन्मेँ।
40 वर्षपछि?
हजुर, जो कि मेरो आमा बाबाले न समाजले कसैले पनि सिकाएन। जुन भड्किएको मेरो आत्मा थियो त्यो चाहिँ साधना र ध्यान योगबाट चाहिँ मेरो जीवन नयाँ जन्मियो।
भनेपछि 40 वर्षपछि तपाईँ पुनर्जीवन पाए भन्नुभयो। अहिलेको उमेर हजुरको हालको अवस्था?
हजुर, अहिले चाहिँ म 47 वर्ष।
47 भयो हुनुभयो।
हजुर, 47 वर्षमा अहिले म 40 वर्षपछि चाहिँ मैले नयाँ जीवन पाएको मलाई म चाहिँ अहिले 7 वर्षमा भए जस्तो महसुस।
ओके। कसरी? तपाईँ योगा र आध्यात्मको कुरा गर्नुभयो, कसरी?
हजुर, यसमा चाहिँ मैले अलिकति गुरुको सानिध्यमा बसेर मैले केही सिक्ने अभ्यासहरू पाएँ। सायद मेरो त्यो दिन चाहिँ मेरो लागि नयाँ जीवन थियो। म चाहिँ 3 दिनमा चाहिँ आफ्नो जीवनलाई रूपान्तरण गर्ने चाहिँ मैले मौका पाएँ। 3 दिनमा चाहिँ म बदलिएँ।
भनेपछि तपाईँलाई भएको चाहिँ के थियो खास 3 दिनमै बदलिने, झन्डै 40 वर्षपछि म चाहिँ पुनर्जीवन पाएँ भन्नुभयो, मलाई त्यो कुरामा अलिकति खोल्दोली बढी भयो।
हजुर, धन्यवाद। मैले यसलाई चाहिँ राम्रोसँग खुलाएरै भन्नुपर्छ होइन, किनभने मानव समाजको यो सिस्टम नै त्यस्तै थियो होइन।
हजुर।
किनभने कतिपय कुराहरू बुझेका थिए, कतिपय कुराहरू नबुझेका थिए जीवनमा। कतिपय कुराहरू नबुझेको कारणले, आफ्नो मनको कारणले दुःख पाइएको थियो भने कतिपय कुराहरू चाहिँ नसिकेको कारणले दुःख पाएको थिए। त्यसैले चाहिँ मैले सिक्ने अवसर पाएँ। सिकिसकेपछि चाहिँ त्यसलाई मैले कार्यान्वयन गरेँ, सधैँ मैले अभ्यासको रूपमा गरेँ। त्यसपछि चाहिँ मलाई लाग्छ मानव समाजमा चाहिँ यो अति नै अमूल्य चिज रहेछ। जन्मिसकेपछि मान्छेले केही न केही गर्नुपर्छ, केही न केही चाहिँ हामीले अभ्यास सिक्नुपर्छ भन्ने चाहिँ मलाई लाग्यो। अलिकति मलाई त्यतिखेर योग ध्यानमा जाने चाहिँ एउटा अलिकति माध्यम के भनेर प्रश्न गर्नुभयो। मलाई चाहिँ त्यस ठाउँमा पुग्नको लागि मेरो थुप्रै शारीरिक समस्या थियो। शारीरिक समस्या त देखिएको थियो, तर मानसिक समस्या पनि रहेछ, मनको दुखाइ पनि रहेछ।
मनको दुःख रहेछ।
हजुर, मनको दुःख पनि रहेछ। हजुर, अनि त्यसले गर्दा चाहिँ मलाई लाग्यो म त एउटा समस्या लिएर गएको थिएँ, तर त्यहाँभित्र गइसकेपछि मसँग चाहिँ धेरै समस्याहरू रहेछन् भन्ने बुझेँ, म प्रष्ट भएँ। त्यसपछि चाहिँ अभ्यास गर्दा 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 अहिले चाहिँ म 7 वर्षको जस्तो लाग्छ मलाई।
भर्खरै 40 कटेर तपाईँ 7 वर्षको भनेपछि तपाईँ अहिले बालक नै हुनुहुन्छ।
हजुर, 7 वर्षको। हजुर, एकदम बालकको दौडाइमा छु।
भनेपछि मलाई यो क्लियर गरिदिनुहोस् न तपाईँले, तपाईँमा जस्तो कतिपय महिलाहरूमा अथवा पुरुषहरूमा पनि त्यो समस्या हुनसक्छ, मनका दुःख भन्नुभयो, यो कस्ता खाले मनका दुःख तपाईँमा हुन्थ्यो जसले यो आज रेडियो सुनेर बसिरहनु भएको छ उहाँलाई पनि कतै होइन मलाई पनि यस्तै भएको छ है, यो ध्यान गरेर योगा गरेर पनि हुँदो रहेछ भन्ने त लाग्ला, त्यो हुँदो के रहेछ, के भएको थियो खासमा चाहिँ?
हजुर, त्यो चाहिँ मलाई चाहिँ पहिला के भएको थियो भने मेरो बाल्यकालमा मैले कतिपय कुराहरू सानो उमेरमा पढ्न नपाउँदा, सानो उमेरमा घरबार सम्हाल्नु पर्दा होइन, हाम्रो समाजमा त सानोमा विवाह गर्ने परम्परा छ नि, छोरी मान्छे ठुलो भयो बिहा गरिदिनुपर्छ भन्ने पनि परम्परा थियो। विभिन्न विविध कारणहरू थुप्रै थिए। अनि पारिवारिक समस्याहरूलाई माथि उठाउनलाई आफू परिपक्व नभइँदै पनि त्यो मजबुरी उठाउनु पर्ने बाध्यता त्यो पनि देख्छु मैले। अनि बाबा गुमाएको पनि एउटा मलाई चाहिँ त्यो समय थियो। मेरो बाबा गुमेपछि मलाई चाहिँ लाग्थ्यो मेरो बाबा भइदिएको भए मलाई चाहिँ केही न केही अवसर पाउँथ्यो होला, म चाहिँ अरू जतिको बन्न सकिनँ भन्ने चाहिँ मेरो जुन मनमा लागेको कुरा थियो।
त्यो मनमा लागिरह्यो,
त्यो कुरा चाहिँ मैले अब अरूलाई भन्न चाहिँ मिल्थेन। अब कसलाई भन्नु, कसलाई भन्नु, मेरो आफ्नो समस्या कसले बुझिदिने, मेरो आफ्नो समस्या हो त्यो।
कसलाई भन्ने, कसले बुझिदिने?
मेरो आफ्नो समस्या चाहिँ मैले 40 वर्ष बुझ्ने भएदेखि 18-19 वर्षदेखि बाबालाई सम्झेको 40 वर्ष म रोएँ, किनकि जतिखेर मलाई गाह्रो हुन्थ्यो मेरो बाबालाई मलाई याद आउँथ्यो। वास्तवमा बाबा नहुने छोराछोरी यसरी पीडित हुँदो रहेछन् भन्ने चाहिँ लाग्थ्यो। जब मैले साधना र ध्यान गर्न थालेँ, योग गर्न थालेँ, त्यसपछि मलाई प्रष्ट भयो कि मैले त पटक पटक बाबालाई त मैले दिनमा त कतिपटक मारेँ, कतिपटक बाबा त एक बार बित्नु भएको थियो नि, तर मेरो मनको कारणले मैले बाबालाई बार बार मारिराखेको थिएँ, किनभने त्यो मेरो मनको बुझाइ, मेरो दिमागको बुझाइ चाहिँ म प्रष्ट भइनँ पहिला।
हो नि।
त्यसपछि त्यो सम्झिने बित्तिकै मलाई चिडचिड हुन्थ्यो, दुख्थ्यो, गाह्रो हुन्थ्यो, पेन हुन्थ्यो। जब
त्यो दुःख पनि सेयर गर्ने अथवा दुःख पनि सुनाउने व्यक्ति पनि हुनु भएन, भएको भए अलिक कम हुन्थ्यो होला।
दुःख सुनाउँदा पनि भएकोले चाहिँ आफैमा रमाइराख्नु भएको हुन्छ, नभएको व्यक्तिसँग सेयर गर्दा उनीहरू आफै पीडित हुन्छन्, कसरी सेयर गर्नु, त्यो पनि अप्ठ्यारै हुन्थ्यो।
भनेपछि तपाईँले भन्न खोज्नु भएको जसलाई परेको छ उसले मात्रै बढी बुझ्यो अथवा तपाईँले बढी बुझ्नुभयो, पर्दै नपरेकोले त उसले कसरी बुझ्छ त? त्यो पोसिबलै भएन।
हो नि, हो, त्यो चाहिँ मलाई लाग्यो।
हो।
अरूलाई पनि पीडा हुन्छ मैले भनेको कुराले भन्ने लाग्थ्यो मलाई। मलाई के लाग्थ्यो भने कसैलाई भनेर त म त दुःखी नै छु, उसलाई पनि दुःख हुन्छ नि, तर मैले भन्नु हुँदैन भन्ने चाहिँ मनमा राख्थेँ।
हजुर, उसले पनि त्यो कल्पना गर्नुपर्ने हुनसक्छ एकपटक, त्यो आफू अनाथ भएका कुराहरू उसलाई सुनाउँदाखेरि कस्तो होला भन्ने पनि सोचिरहनु भयो तपाईँले।
हजुर हजुर, सोचेँ मैले धेरै चाहिँ अरूको बारेमा पनि बढी सोच्ने बानी थियो मेरो, किनभने त्यो त मेरो बानी हो नि होइन, मेरो कमजोरी हो।
हो।
त्यसैले
तपाईँ यति बेला रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्ज सुनिरहनु भएको छ। कार्यक्रम डबलीको बसाइ हो। आज हामीसँग पुष्पादेवी न्यौपानेजी हुनुहुन्छ, योग प्रशिक्षक, रेकी मास्टर हुनुहुन्छ र यो बसाइमा आज हामी उहाँका धेरै अन्तरङ्ग अनुभवका कुराहरू सुनाउनेछौँ। झन्डै उहाँले म भर्खर 7 वर्षको बालक भएँ भन्नुहुन्छ, 40 कटेपछि मैले नयाँ जीवन पाएँ भन्नुहुन्छ। उहाँका आफ्नै केही समस्याहरूलाई जितेर उहाँले नयाँ जीवन पाउनुभएको छ। उहाँ योग प्रशिक्षक र रेकी मास्टर हुनुहुन्छ। प्रविधि संयोजनमा प्राविधिक साथीहरू सुमन सिंह ठकुरी हुनुहुन्छ रेडियोतर्फ, त्यस्तै भिडियोतर्फ नवीन परियार हुनुहुन्छ। म कपिल अन्जान बोलिरहेको छु। हामी फेरि प्रसङ्ग जोडौँ। तपाईँ जन्मनुभयो जाजरकोट, कालीकोटसम्मको तपाईँको साइनो, अहिले कोहलपुर, काठमाडौँ चारैतिरको माहौलमा तपाईँले अहिले चाहिँ ती यावत अथवा कुराहरूलाई थाँती राखेर तपाईँले जसरी दुःख पाउनुभयो, त्यो मनमा लिनुभयो धेरै कुराहरू, ती महिला दिदीबहिनीहरूलाई चाहिँ अहिले कसरी सिकाउँदै हिँड्नु भएको छ? तपाईँ योग प्रशिक्षक पनि हो।
हजुर, धन्यवाद कपिल सरलाई। मलाई चाहिँ के लाग्छ भने मैले जुन पीडा पाएँ, जुन मलाई अब त्यो खालको मेरो विचारको दुःख, परिवारले दिएको दुःख भन्दा नि मेरो विचारको दुःख, मनको दुःख, मेरो स्वभावको कारणले मैले जुन दुःख पाएँ, वास्तवमा मान्छेले नबुझेर दुःख पाइँदो रहेछ। हामी चाहिँ जुन गर्नुपर्ने कुराहरू चाहिँ गरेनछौँ, हामीले सिक्नै पर्ने कुराहरू सिकेनछौँ, कता कता अल्मलिए जस्तो लाग्यो मलाई। जब मैले त्यो कुराहरू सिकेँ, अभ्यासमा लागू गर्न थालेँ, त्यसपछि त मलाई यस्तो अनुभव हुन थाल्यो। पसलमा गयो है, एकदमै ऊर्जा मिल्छ, एकदमै ऊर्जा मिल्न थाल्यो।
हरेक दिन ऊर्जा मिल्न थाल्यो तपाईँलाई।
त्यसपछि गुरु सानिध्यमा पनि बेला बेलामा म चाहिँ भेट्न मन लाग्छ।
भनेपछि तपाईँलाई एकदमै त्यो बाटोमा डोर्याउने, त्यो प्रसङ्ग चाहिँ अथवा त्यो मोड चाहिँ कसरी आयो? यो कुनै हुन्छ नि खुड्किलोमा, यो खुड्किलो पछि बल्ल यो ठाउँमा पुगेँ भन्ने हुन्छ नि।
त्यो जानुभन्दा पहिला त त्यति धेरै थाहा थिएन, म एउटा बिरामीकै अवस्थामा पुगेको त्यो ठाउँमा।
कहाँ जानुभयो?
म यहाँ मनोक्रान्ति सेन्टरमै गएको।
मनोक्रान्ति भनेपछि विकासानन्द।
हजुर।
ओके।
म त्यहाँ पुगिसकेपछि चाहिँ मलाई थाहा थिएन कि म यहाँ यसरी नयाँ जन्म लिन्छु, म आफूलाई रूपान्तरण गर्छु, मेरो जीवन चाहिँ म जन्मेको केही सार्थक बन्न सक्छु भन्ने चाहिँ मलाई त्यतिखेरसम्म थाहा थिएन। बेला बेलामा मरम मरम हुने है, बेला बेलामा खिन्नता हुने, एकदम निराशापन हुने, थुप्रै स्टेपहरू हुन्थ्यो मलाई। पछि चाहिँ जब मैले सिक्दै गएँ, ओहो, हरेक दिन चाहिँ नयाँ नयाँ जीवन, हरेक दिन चाहिँ सबै कुरामा चाहिँ आफूलाई अगाडि बढेको महसुस भेट्टाएँ मैले। परिवारबाट पनि त्यस्तै सहयोगहरू मिल्यो। पहिला त्यही परिवार हुनुहुन्थ्यो, जब मैले आफूलाई बदल्न खोजेँ मसँग जोडिनु भएको सबै परिवारहरू बदलिनु भयो
कस्तो राम्रो।
एकदमै। अनि जब मलाई लाग्छ यस्तो चिजहरू जुन स्वभाव नै चेन्ज भयो भने त्योभन्दा ठुलो कुरा त मानव जीवनमा केही पनि छैन, जुन जन्मदै ल्याएको स्वभाव हो मान्छेको जीवनमा। तर कुनै औषधि नै नगरिकन भनौँ, अब अहिलेको युगमा त औषधि नै हुन्छ नि सबै कुराको, तर स्वभाव चाहिँ आफ्नो क्रियाकलापले चेन्ज भयो, आफ्नो हरेक दिनको अनुभवले
बानी व्यवहार परिवर्तन भयो,
सबै कुरा परिवर्तन भयो। त्यसपछि चाहिँ मलाई लाग्यो मानव जीवनमा गर्नै पर्ने कुरा चाहिँ छुटिराखेको छ। हामी मास्तिलो लेभलमा पुगिसक्दा पनि यिनी कुराहरू हामीले भित्र्याएनौँ भने जीवनमा सायद उसको जीवन सार्थक हुँदैन, मलाई चाहिँ लाग्छ। त्यसपछि मैले जहाँ भेट्छु सत्सङ्गमा जुन मसँग नजिक भएर आउनुहुन्छ, चिया खाँदा घुम्दा स्टुडेन्टहरू मसँग थुप्रै बस्नुहुन्छ, उहाँहरूलाई एकछिन टाइम लिएर मैले उहाँहरूलाई केही न केही कुराहरू मैले दिइराख्न मन लाग्छ। त्यसैले अनि उहाँहरूमा पनि अलिकति परिवर्तन भेटेँ मैले। अनि त्यसको जब जब मान्छेमा त्यस्तो खालको विकास भयो, पहिला त मैले आफूलाई नै पछ्याएँ, त्यसपछि अरूलाई पनि मैले बिस्तारै जोड्न थालेँ। साथै परिवारको सदस्यहरू पनि सबैजना चाहिँ म प्रति मलाई आफू चेन्ज भएको देखेर उहाँहरू एकदम दङ्ग भनौँ होइन, अब सजिलो भाषामा भन्नुपर्दा दङ्ग, एकदमै खुसी हुनुभयो, एकदमै खुसी हुनुभयो।
भनेपछि खुसी पनि हुनुभयो, दङ्ग पनि हुनुभयो।
म अहिले आफ्नो लागि मात्र होइन अरूको लागि पनि काम लाग्ने भएँ।
भनेपछि मलाई खास तपाईँ जान्न मन लागेको कुरा, तपाईँ योग प्रशिक्षक भएर प्रशिक्षण पनि दिँदै आउनुभएको छ, अनि यो रेकी मास्टरको पनि काम गर्नुहुन्छ। खासमा यो मान्छेलाई अघि तपाईँले भन्नुभयो औषधि प्रयोग नगरिकनै उपचार पनि गर्न सकिन्छ भन्ने यो पद्धतिको विकासको लागि तपाईँ पनि अग्रसर हुनुहुन्छ। यसमा चाहिँ कसरी गर्न सकिने रहेछ?
यसमा चाहिँ एउटा हाम्रो यो जुन रेकी भनेर हामीले नेपालमा भित्र्याउनु भयो डाक्टर योगी विकासानन्दज्यूले, उहाँले भित्र्याइसकेपछि हामीले ब्रह्माण्डीय ऊर्जालाई हत्केलाको मार्फतबाट हामीले आफ्नो लागि एनर्जी पास गर्ने एउटा माध्यम, एउटा जस्तै मोबाइललाई हामीले चार्ज गर्छौँ चार्जर मार्फत भने हामीसँग दुईवटा हातहरू छ, अनि तिनी हातहरूलाई चाहिँ हामीले प्राकृतिक ऊर्जालाई, ब्रह्माण्डीय ऊर्जालाई हामीले आफ्नो हत्केला मार्फत आफूले आफूलाई एनर्जी पास गर्न सकिँदो रहेछ। पहिला सेल्फ हिलिङ भनिन्छ त्यसलाई, आफ्नो लागि चाहिँ सेल्फ हिलिङ हुन्छ, अरूको लागि चाहिँ डिस्टेन्स हिलिङ हुन्छ। अनि त्यसको चाहिँ छुट्टै खालको एउटा क्लास हुन्छ, अभ्यास गर्ने एउटा 21 दिनको हाम्रो साधनाहरू हुन्छ। त्यसभित्र चाहिँ हामीले थुप्रै कुराहरू सिक्नुपर्ने हुन्छ। त्यसले चाहिँ मैले कोरोना कालमा निकै लाभ लिने अवसर पाएँ। जुन मैले रेकी सिक्थेन भने त मैले अरूको लागि सेवा गर्ने अवसर पनि पाउँथेन। छुनै नमिल्ने समयमा पनि मैले एक ठाउँमा बसेर एनर्जी पास गर्न पाएँ। अनि जुन एकदम बिरामी भएको मान्छेहरू पनि उहाँहरू छिटै नै रिकभर भएर उहाँमा चाहिँ परिवर्तन देखियो।
उहाँहरूमा सहयोग गर्ने अवसर मैले पाएँ, जुन रेकीले काम गर्यो। त्यसपछि मलाई अझै वाउ लाग्यो।
भनेपछि यो रेकीमा अथवा हातका हत्केलाका कुराहरू गर्नुभयो, औँलाका कुराहरू, अनि कति प्रकारका योगाहरू हातबाटै अथवा हत्केलाबाटै गर्न सकिँदो रहेछ?
हजुर, हत्केलाबाट मुद्राहरूदेखि लिएर थुप्रै कुराहरू गर्न सकिन्छ। जुन रेकीमा चाहिँ हामीले चक्र साधनाहरू जुन सिम्बल पास गर्नुपर्ने हुन्छ, रेकीको सिम्बलहरू हुन्छ। रेकीलाई चाहिँ हामीले शारीरिक, मानसिक, आर्थिक, पारिवारिक जुनसुकै अवस्थामा पनि हामीले चाहिँ प्रयोग गर्न सकिन्छ।
मलाई अहिले जान्न एकदमै मन लागेको कुरा कस्तो भन्दाखेरि तपाईँको घरको माहौलै एउटा योग अथवा आध्यात्मसँग केन्द्रित छ। मलाई ठ्याक्कै यो नाम नजोडौँ कि भन्ने पनि सन्दर्भ आएको थियो। अन्जु न्यौपाने आफै पनि यो निकै लामो समय मनोक्रान्तिमा रहेर काम गर्नुभयो, एउटा राम्रो सामाजिक संस्था चलाउनु भएको छ। तपाईँको परिवारको पारिवारिक वातावरण नै कस्तो योग जस्तो लाग्छ कि मलाई यसो भेटिरहँदा उहाँहरूसँग पनि एक खाले मैले ऊर्जा पाइरहेको जस्तो लाग्छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ आफ्नै परिवारको कुरा गर्नु पऱ्यो भने?
हजुर, आफ्नो परिवारको कुरा गर्नुपर्दा अन्जुजी मेरो पहिलो सन्तान हुनुहुन्छ। उहाँले भन्नुपर्दा अब सानै उमेरमा गुरु सान्निध्यमा पुग्नु भएको थियो होइन। त्यसपछि उहाँले थुप्रै ग्लास डान्सहरू गर्नुभयो, फायर वाकहरू पनि गर्नुभयो उहाँले, थुप्रै कुराहरू। त्यतिखेर चाहिँ म यो अवस्थामा थिइनँ, सायद त्यो बेलामा त म हेर्न पनि सक्ने अवस्थामा थिइनँ। यति रोएँ म, यति रोएँ उहाँ जुन ग्लास डान्स गर्दाखेरि नेपालगञ्जमा गर्नुभएको थियो। र त्यति बेला चाहिँ म एकदम सानो न्यारो विचार थियो, कमजोर थिएँ। अनि भने यसरी तिमी कसरी नाच्यौ, सिसाले काट्छ। म चाहिँ एकदम डराएँ, होइन यसको चाहिँ गुरुको मम्मी मैले चाहिँ अब गुरुको लागि वचन दिएको छु, मैले गर्नुपर्छ भनिसकेपछि गुरुको वचन त मान्नै पर्छ नि शिष्यले।
के भन्नुभयो, काँचका टुक्राहरूमा माथि नाच्नुभयो, नृत्य गर्ने।
हजुर, काँचको नृत्य नाच्नुभयो उहाँ चाहिँ। अनि मलाई त
त्यो सोच्दाखेरि पनि कति घोच्छ होला भन्ने लागिरहन्छ क्या अहिले पनि।
त्यसैमाथि पनि आमाले हेर्दा कति गाह्रो भयो होला।
अनि
मलाई चाहिँ स्ट्रङै भएर हेरेँ भनौँ त्यतिखेर। अब जे हुन्छ अब गुरु आज्ञा छ, गुरु कृपा छ भनेर चाहिँ म चुपचाप बसेर मैले हेरेँ। फर्किँदा चाहिँ अब तिमीले यसरी चाहिँ कहिले ननाच है भनेर मैले
एउटा ममता, आमाको ममता छोरीप्रति।
हजुर त्यसरी भने। अनि उनले भने अब म हुन्छ हजुरले भनेको चाहिँ मैले मान्छु भनेपछि त्यसपछि चाहिँ उनको जीवन सुरु भयो। उनी चाहिँ पढ्दै अब अरूको लागि पनि सेवा, आफ्नो लागि साधना पनि गर्दैछन्।
तपाईँको अहिले फ्यामिलीमा को को हुनुहुन्छ परिवारमा?
अहिले हामी चाहिँ श्रीमान श्रीमती दुईजना छौँ। मेरो सासु आमा पनि हुनुहुन्छ। हाम्रो परिवार त हाम्रो ठुलो नै थियो पहिला। मेरो दुईजना देवर, तिनजना नन्दहरू हुनुहुन्थ्यो। अहिले हामी चाहिँ चारजना छौँ। तिनजना छोरी, एकजना बाबु हुनुहुन्छ। हामी चाहिँ श्रीमान श्रीमती छौँ।
अनि यो अब अलिकति प्रसङ्ग थोरै बदलौँ। तपाईँ जाजरकोटमा जन्मनु भयो होइन, तपाईँ अहिलेको अवस्थामा कालीकोटसँगको साइनो तपाईँको पारिवारिक साइनो, तपाईँ त्यो ठाउँमा जाँदाखेरि त्यहाँका महिला दिदीबहिनीहरू के भन्नुहुन्छ? पहिलाको पुष्पादेवी न्यौपाने र अहिलेको पुष्पादेवी न्यौपाने देख्दा या बुझ्दा तपाईँको साथीहरू आफन्तहरूले चाहिँ के भन्नुहुन्छ?
उहाँहरू चाहिँ मलाई भेट्दाखेरि पनि नछोडौँ जस्तो हुन्छ अरे उहाँहरूलाई चाहिँ। मलाई जब भेट्नुहुन्छ मेरै नजिक वरिपरि बसौँ त्यस्तो आनन्द महसुस हुन्छ उहाँहरूलाई। त्यस्तो खालको ज्ञान गुणको कुराहरू सिक्दाखेरि पनि एकदम ध्यानपूर्वक सिक्नुहुन्छ। थुप्रै आमाहरूले पनि त्यो खालको कुराहरू सिक्दाखेरि उहाँहरूलाई यति प्रफुल्ल भएर जानुभयो। आमाहरू सत्सङ्ग गर्छौँ हामी, कहिलेकाहीँ बस्नुहुन्छ। मैले चाहिँ आफ्नो लागि 2 घन्टा टाइम छुट्याउँछु, त्यसपछि बाँकी समय सबैलाई दिन्छु।
भनेपछि तपाईँ श्रीमान श्रीमती कस्तो, मलाई समय पनि कस्तो भन्दाखेरि तपाईँ पुष्पादेवी न्यौपाने, हजुरको श्रीमानको नाम देवीलाल न्यौपाने होइन, ठ्याक्कै देवी देवी पनि मिल्ने क्या समयकै कस्तो यो नामसँगको प्रेम पनि तपाईँ कस्तो अर्कै खाले होइन लाग्ने मलाई चाहिँ। अनि तपाईँले कतिको सपोर्ट गर्नुहुन्छ त तपाईँको श्रीमानले?
के छ अवस्था?
एकदमै सपोर्ट गर्नुहुन्छ। उहाँको सपोर्टले नै आज मैले नयाँ जीवन पाएँ भनौँ। सायद उहाँहरूले परिवारको सदस्यले मलाई सहयोग गर्नुहुन्थेन भने।
मैले भन्न खोजेको कुरा कहाँनिर भन्दाखेरि धेरै महिला दिदीबहिनीहरू बिहानदेखि साँझसम्म धेरै कामहरू गर्नुहुन्छ, घरायसी काम, कतै व्यापार व्यवसाय होला, तर तिमीहरू अलिकति समय छुट्याएर खुसी हुने वातावरण गर न हो भनेर अधिकांशले कमै भन्नुहुन्छ क्या। मैले जोड्न खोजेको हजुरको श्रीमानले कतिको सपोर्ट गर्नुहुन्छ यो प्रसङ्गमा जोड्न खोजेको।
हजुर, उहाँले चाहिँ गर्नुहुन्छ, एकदमै गर्नुहुन्छ। जस्तै अब हामी बिहान ध्यान योग गर्दाखेरि तातो पानी खानेदेखि लिएर सँगै बसौँ सँगै गरौँ भनेर चाहिँ उहाँले एकदमै हेल्प गर्नुहुन्छ। जस्तो अब टाढा हुँदा पनि हामी कम्तीमा 2 घन्टा फोन गर्छौँ।
कस्तो राम्रो, 2 घन्टा फोन, घन्टौँ कुरा गर्नुहुन्छ।
2 घन्टा फोन गर्छौँ, घन्टौँ कुरा गर्छौँ।
आहा।
हाम्रो सन्तानले भन्नुहुन्छ कि मम्मी र बाबाको कस्तो लभ।
होइन, अरूलाई देख्नेलाई त किन यस्तो गरेको होला भन्ने पनि सोच्दा हुन्। तपाईँहरू कस्तो कुरा सुन्दाखेरि पनि मलाई कस्तो एक खाले ऊर्जा के होइन, प्रेम त हुन्छ नि त।
हजुर, हामीमा चाहिँ कहिले पनि स्वार्थी प्रेम भएन, निस्वार्थको प्रेम चाहिँ हामीले एउटा गर्ने अवसर पायौँ।
आहा। मलाई यो अर्को कुरा जान्न मन लागेको कुरा, तपाईँले घन्टौँ कुरा गर्छु भन्नुभयो होइन, हुन त यो सबैले कतिले भन्लान् होइन यो अलिक बढी कुरा गर्नुभयो कि पनि सोच्लान् कसैले कसैले एकदम छोटो 1-1.5 मिनटमै कुरा सक्नेहरूको लागि त यो महत्त्वपूर्ण कुरा पनि हो नि त। हामी श्रीमान श्रीमती एकदम लामो कुरा गर्छौँ भन्ने कुरा भइरहँदा यो कस्तो खाले कुराहरू हुन्छ होला भन्ने पनि हुन्छ नि त। खास मैले भन्न खोजेको यो छोटो कुरा गर्नेहरूलाई पनि एउटा म्यासेज के कुरा गर्दाखेरि राम्रो हुन्छ होला?
हजुर हजुर, छोटो हजुर, कस्तो भने परिवार भनेको एउटा कस्तो छ भने हाम्रो समाजमा परिवारको महत्त्व बुझ्न निकै गाह्रो छ। जुन महत्त्व हामीले परिवारलाई दियौँ त्यो परिवार चाहिँ बलियो हुन्छ, कहिले पनि अपाङ्ग हुँदैन। जब तपाईँले 2 घन्टा टाइम दिनुभयो भने तपाईँको परिवार कहीँ पनि गएर भड्किँदैन, किनभने या श्रीमान होस् या श्रीमती होस्, के भने परिवार जोड्नु नै हुँदैन। जोडिसकेपछि विभिन्न कुराहरू हुन्छन् परिवारमा, सन्तानका कुरा हुन्छन्, बिजनेसका कुरा हुन्छन् होइन। अनि सबै कुराहरू चाहिँ हामीले टाढा बस्दा पनि, विशेष गरेर म विदेश जाने मान्छेहरूको लागि भन्दैछु, अलिकति टाइम निकालेर उहाँहरूले आफ्नो परिवारलाई चाहिँ 2 घन्टा अथवा सक्नु भएन भने 1 घन्टा 1.5 घन्टा बोलेर तपाईँले टाइम दिनुभयो भने उहाँहरूलाई हिल हुन्छ, किनभने बाडीमा आवाजमा त्यति एनर्जी छ,
समय दिनु पर्यो। कस्तो राम्रो कुरा, बोलीमा शक्ति छ नि त, ऊर्जा छ नि त।
शक्ति छ। हजुर, त्यसैले मैले अनुभव गर्दै गर्दै उहाँलाई जब गाह्रो हुन्छ, उहाँ त बिजनेसम्यान हो होइन, उहाँलाई जब गाह्रो हुन्छ फोन गर्न थाल्नुहुन्छ। अनि मैले त्यति बेला उहाँलाई आफ्नो तरिकाले बुझाउन खोज्छु, प्रेमले, भावले, अनि म प्रस्तुत हुन्छु।
प्रेमले।
अनि उहाँको जुन बिजनेस छ त्यसमा प्लस पोइन्ट भइराखेको चाहिँ मैले देख्छु
भनेपछि सकारात्मक कुरा सोच्यो भने पनि त्यो रिटर्न भएर आउँछ सकारात्मक नै।
एकदमै एकदमै। जब उहाँलाई चाहिँ कहिलेकाहीँ नेगेटिभ कुराहरूले त दुःख दिइराखेको हुन्छ नि, अनि पोजिटिभ कुरा दिने मान्छे भयो, परिवारको सदस्य नै त्यस्तो भयो भने सपोर्ट हुन्छ, अनि उहाँको चाहिँ विकास अटोमेटिक नै भइराखेको हुन्छ, किनभने यो हाम्रो हावाको माध्यमबाट कनेक्सन भइराखेको हुन्छ।
कस्तो राम्रो, सपोर्ट हुन्छ।
त्यसले गर्दा चाहिँ एकदमै परिवारको महत्त्व मैले देख्छु। त्यसैमाथि श्रीमान र श्रीमती त एउटै अङ्ग भनेर मैले बुझ्छु।
कस्तो राम्रो। तपाईँ यति बेला कार्यक्रम डबली सुनिरहनु भएको छ। आजको बसाइमा योग प्रशिक्षक रेकी मास्टर आदरणीय व्यक्तित्व पुष्पादेवी न्यौपानेजी हुनुहुन्छ। डबलीमा म कपिल अन्जान बोलिरहेको छु। प्रविधि संयोजनमा प्राविधिक साथीहरू सुमन र नवीन हुनुहुन्छ। र यो बसाइ तपाईँहरूलाई पक्कै पनि नौलो र नयाँ लागेको हुनसक्छ। आज हामी अलिक उहाँका थोरै अन्तरङ्ग केही कुराहरू जोडिरहेका छौँ र धेरै महिला दिदीबहिनीहरू अथवा पुरुष दाजुभाइलाई पनि आजको बसाइ अलिक पृथक र रमाइलो पनि लागेको हुनसक्छ र धेरै ज्ञानगुणका कुराहरू सिक्ने अवसर पनि हो जस्तो लाग्छ। खासमा तपाईँ ध्यान गर्नुहुन्छ, योग प्रशिक्षकको रूपमा काम गर्नुभएको छ, यो जीवन भनेको चाहिँ के रहेछ, के बुझ्नुभयो?
जीवन भनेको एउटा मानव शरीर भन्छु मैले होइन। जुन शरीर छ एउटा हाम्रो, हामी जन्मियौँ, जन्मिसकेपछि हामीले बाँच्नै पर्छ,
सङ्घर्ष गर्नै पर्छ।
सङ्घर्ष गर्नै पर्छ।
र पो सफल भइन्छ। त्यसैको लागि म जीवन भनेको अमूल्य चिज, मानव भनेकै जीवन, जस्तै मान्छेको जन्म जब जन्मियो ऊ चाहिँ केही न केहीको लागि जन्मिएको छ, उसमा केही न केही देवताको गुण लिएरै आएको छ। त्यसलाई चाहिँ अलिकति हामीले बुझ्ने अवसर पायौँ भने सायद मान्छे नै भगवानको स्वरूप हुँदो रहेछ भन्ने चाहिँ मलाई अहिले लागिराखेको छ यस अवस्थामा अहिले।
तपाईँको बसाइ अहिले यो कोहलपुरको टाउन प्लान भनौँ अथवा पर्यटन डिभिजन कार्यालय, पर्यटन कार्यालयको ठ्याक्कै पश्चिमपट्टि छ होइन?
हजुर हजुर
मैले परिचय पनि किन गराएँ यसरी भन्दाखेरि कमसेकम ए यहाँनिरको व्यक्तित्व हुनुहुँदो रहेछ भन्ने पनि धेरैलाई जानकार होस् भनेर पनि हो।
हजुर।
अनि यो अब अलिकति तपाईँकै कुराहरूसँग अलिकति बढी म केन्द्रित रहेँ। खासमा यो जीवन भनेकै सङ्घर्ष अथवा बाँच्नै पर्छ भन्ने कुराहरू तपाईँले वकालत गर्नुभयो। यसमा हेर्ने हो भने सरसर्ती बिहानदेखि साँझसम्म काम गर्ने महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई कति बेलाको समयमा हामीले ध्यान गर्दा अथवा योग गर्दा अथवा कति बेला चाहिँ खुसी हुने त्यो परिस्थितिको सृजना गर्न सकिन्छ होला, कसरी तपाईँले सल्लाह दिनुहुन्छ?
मैले उहाँहरूलाई सल्लाह दिँदाखेरि सकेसम्म त आफ्नो लागि टाइम 2 घन्टा जुनसुकै समयमा।
कति बेला निकाल्नु पर्यो? एउटा सामान्य किसान परिवारको व्यक्तिले कति बेला निकाल्ने अथवा अफिसियलमा काम गर्ने महिला दिदीबहिनीहरूले कति बेला निकाल्ने, के हुनसक्छ?
अफिस जाने मान्छेहरूको लागि त अब बिहानै अथवा साँझको टाइममा पनि खाना खाइसकेपछि हामी बिस्तारामा जानुभन्दा अगाडि अलिकति टाइम थकाइ लागेको हुन्छ शरीरलाई।
हामी त मोबाइल हेरेर बिताउँछौँ नि समय।
सायद अहिलेको सिस्टम भनौँ, अब अहिलेको समय भनौँ, अहिलेको समयलाई नै मैले दोष लगाउँछु। केही वर्ष अगाडि त हामीमा पनि त्यो थिएन नि। अहिले यो समय पाउनको लागि पनि हामी लक्की नै हो होइन। कतिपय कुराहरू त अहिलेको युगले नै दियो हामीलाई। मोबाइलबाट पनि कतिपय कुराहरू त सिक्ने अवसर पाएका छौँ नि होइन। राम्रो कुरा तान्न सक्यौँ भने त जीवन सुन्दर भइहाल्छ नि होइन।
मैले यहाँनिर अब व्यापार व्यवसाय गर्ने अथवा किसान परिवारको महिला दिदीबहिनीहरू कति बेला खुसी हुने,
हजुर, किसान परिवारको जस्तै हामीले किसानी गर्दाखेरि पनि ध्यानको लागि मैले भन्नुपर्दाखेरि जुन कर्म गर्नुहुन्छ उहाँहरूले, जुन कर्ममा नै ध्यान जोड दिन सकिन्छ।
कसरी?
त्यसमा चाहिँ जस्तो तपाईँले कुन वस्तु छुनुहुन्छ, तपाईँले छुँदाखेरि पनि तपाईँलाई ध्यान कनेक्सन हुनसक्छ, कुनै आवाजमा पनि ध्यान कनेक्सन हुनसक्छ,
भनेपछि खोलामा बगेको पानीमा हुनसक्छ अथवा त्यो काँक्राको सानो त्यो के भन्छ चिचिरो लागेको बेला सानो त्यसलाई छोयो भने नि हुन सक्ला, या पातलाई छोयो भने या मकैको बुटालाई या गोड्दाखेरि पनि हुन सक्ला भन्ने कुरा गर्नुभयो।
खस्रो गोड्दाखेरि पनि जस्तै हामी खन्दै हुन्छौँ होइन, कुनै आवाज दाउरा चिर्दै हुन्छौँ होइन, घाँस काट्दै हुन्छौँ, जुनसुकै बेलामा पनि हामीले चाहिँ ध्यान केन्द्रित गऱ्यौँ भने त्यसमा नै हामीले अझै पावरफुल काम गर्न सक्छौँ। कर्म ध्यानलाई कर्ममा जोड्न बित्तिकै, हामीले कर्म ध्यानमा जोड्न बित्तिकै मान्छेको जीवन सुन्दर हुँदो रहेछ।
यो म एकपटक म रसुवा जिल्लामा डकुमेन्ट्री सुटिङमा जाने बेला समय कस्तो परेको थियो भने एकजना बौद्धिस्ट हुनुहुन्थ्यो। अनि उहाँले त्यो हातमा त्यो के भन्छ त्यो दाना, के को दाना भन्छ त्यसलाई, रुद्राक्षीका दानाहरू, मालाहरू एउटा ठुलो आकारको हुँदो रहेछ, एउटा सानो के, त्यसलाई म ठ्याक्कै जानिनँ। अनि उहाँले ओम माने पेमे होम, ओम माने पेमे होम त्यो भनिराख्नु हुँदो रहेछ, त्यो दानाहरूलाई पनि तल सार्दै। अनि मैले एक सर्लक्कै हेरेँ, उहाँले भनिसक्नुभयो, फेरि पनि त्यो रिपिट गरिराख्नु भएको छ। अनि मैले एकछिन रोकेर उहाँको ध्यानलाई एकछिन मतिर केन्द्रित गराएर सुरुमा माफी माग्दै भने तपाईँले फेरि यो बारम्बार गरिराख्नु भएको छ, खास यस उहाँले कस्तो मजाले भन्नुभयो, मेरो ध्यान अन्त कतै अन्यत्र नजाओस् भन्नको लागि यो मैले जपिरहेको जप हो भन्नुभयो। तपाईँले भन्न खोज्नुभएको त्यस्तै केही हो?
हजुर, मैले भन्न खोजेको पनि अब ध्यान भनेको जुन जस्तै अब ध्यान गर्ने भनेर छुट्टै समय निकाल्नै सकिएन होइन, अब निकाल्नै सकिएन त पनि त ध्यान त गर्नु पर्यो नि। कुनै आवाज आइराखेको हुन्छ, सुनाइमा ध्यान हुन्छ, म बोल्दै गरेको छु, बोलाइमा आवाजमा ध्यान भइराखेको छ। कुनै चिज लुगा धुँदै हुनुहुन्छ नि तपाईँ, लुगा धुँदै हुनुहुन्छ भने लुगा तपाईँले धुँदा धुँदै पनि तपाईँले ध्यान केन्द्रित गर्न सक्नुहुन्छ। खाना पकाउनुहोस्, तपाईँले ध्यान केन्द्रित गरेर त्यसमा खानामा ध्यान गर्नुभयो भने त्यो खाना भोजन पनि मिठो हुँदै जान्छ। त्यसरी ध्यानलाई चाहिँ हामीले जोड्न पनि सक्छौँ। सबैभन्दा सजिलो ध्यान सिकाउँछु अब मैले, होइन?
एकदम मजाले, प्लिज।
किनभने अब हामीले गाह्रो कुराहरू त सबैले गर्न डराउनुहुन्छ होइन? अब सजिलो कुरा भन्छु मैले, गाभा ध्यान भनेर सर्च गर्न सक्नुहुन्छ हजुरहरूले।
गाभा ध्यान।
हजुर, गाभा 369 भन्ने छ एउटा अहिले चाहिँ गाभा 369।
गाभा 369।
गाभा ध्यान गर्दाखेरि चाहिँ हामीले तामाको लोटामा पानी लिने, 7 सेकेन्डसम्म, 5:30, बिहानको 5:30।
यो समय कति बेला? बिहान 5:30। कति समयसम्म गर्नुपर्छ?
हजुरले 7 सेकेन्ड, हजुर 7 सेकेन्ड, कति थोरै समय हेर्नुहोस् त, 7 सेकेन्डबाट सुरु हुन थाल्छ है।
7 सेकेन्ड। कति थोरै समय।
त्यसपछि हजुर कति बेरसम्म हजुरलाई टाइम छ, हजुर हजुर कति समय टाइम छ हजुरहरूलाई, टाइम म्यानेजमेन्ट त गर्नै पर्यो।
गाभा 369, गाभा 369 ध्यान। ओके।
अनि हामीले चाहिँ त्यो ध्यान गर्ने तरिका छ, एउटा सिस्टम छ। हामीले गाभा ध्यान भनेको आँखा खोलेर गर्ने ध्यान।
कस्तो राम्रो।
अहिलेसम्म त हामीले सबै ठाउँमा आँखा बन्द गरेर गर्ने ध्यान सिक्यौँ। ध्यान भन्ने बित्तिकै आँखा बन्द हुन्छ, तर आँखा खोलेर पनि गर्न सकिँदो रहेछ ध्यान।
तामाको लोटामा पानी राख्ने, भरेर पानी राख्ने।
हजुर, गुरु पानी लिने, त्यसलाई चाहिँ पानी भरेर राख्ने। अनि हजुरले जस्तै गुरुदेवको कुनै भाव समाधिको फोटो तपाईँले लिएर आँखा टक्क हेरेर यसरी नै 7 सेकेन्डसम्म त हजुरहरूले आँखा पुराको पुरा खोलेर
ध्यान केन्द्रित गर्ने। अनि श्वास प्रश्वासको प्रक्रिया
सास प्रश्वासको प्रक्रिया पनि गर्न मिल्छ। त्योभन्दा पहिला
नियमित रूपमा या रोक्नुपर्छ कि अथवा गर्न सकिने हो?
हामीले गहिरो सास तान्ने, गहिरो सास फाल्ने सास क्रियाको प्रक्रियामा चाहिँ सुरुमा जस्तै अब हामीले भाँडोलाई खाली गर्नु पर्यो, सासहरू पुरै बाहिर फाल्नु पर्यो, शरीरलाई जति जति पीडा गाह्रो भएको हुन्छ त्यो सबै चिजहरू बाहिर फालेर त्यसपछि चाहिँ हामीले फेरि सास क्रियालाई सुरु गर्न सक्छौँ।
सुरुमा।
त्यसलाई चाहिँ हामीले सुरु गऱ्यौँ भने चाहिँ हामीलाई ध्यानमा केन्द्रित हुन सहज हुन्छ। जस्तै अब हामी बसेरै पनि गर्न मिल्छ, चेयरमै पनि बसेर गर्न मिल्छ। अफिस जाने मान्छेहरूलाई पनि एकछिन गाह्रो भयो भने अलिकति साइडमा चिया कफी खाने टाइम हुन्छ नि हाम्रो लागि छुट्याएको, त्यतिखेर पनि तपाईँले नाकबाटै यसरी फालेर अनि फेरि मजाले हामीले सास तानेर यसरी पनि हामीले आफूलाई चाहिँ एकछिन प्रिपेयर गराउन सक्छौँ।
अनुलोम विलोम। त्यो भनेको तामाको लोटालाई अन्जुली जसरी समात्नु पर्यो कि एक हातले समातेर तल एउटा हात माथि छोप्नु पर्यो?
हजुर, एउटा हात तल हुन्छ, एक हात माथि हुन्छ। हजुर, त्यसरी जब तामा भनेको कस्तो रहेछ मैले अब अनुभव गरेको कुरा नै भन्नुपर्छ। तामाको जुन भाँडा हुन्छ त्यसमा चाहिँ एनर्जीहरू, ब्रह्माण्डीय ऊर्जाहरू तान्ने एउटा चाहिँ गुरु, जस्तै आफ्नो क्षमताले नभ्याएको, आफ्नो बलबुद्धिले नभ्याएको पनि गुरु शक्तिहरू पनि कनेक्सन गर्न त्यो ब्रह्म मुहुर्तमा, त्यो समयमा विभिन्न शक्तिशाली मान्छेहरूले त ध्यान साधना गरिराख्नु भएको हुन्छ। कति जीवनलाई त्यागेरै समर्पित गरेरै देशमा ध्यानको माध्यममै जीवन बिताइराखेको आध्यात्मिक चिन्तन गर्ने व्यक्तिहरूलाई सम्झन्छु मैले। जुन शिवको तत्त्व भन्छौँ, बुद्धको तत्त्व भन्छौँ, देवीको भन्छौँ होइन, विभिन्न त्यो ऊर्जाहरूलाई तान्ने समय 5:30 अथवा 3:30 बजेदेखि अथवा 4 बजेदेखि हजुरलाई फ्रेस निन्द्रामा कति बेला बिउजिनुहुन्छ त्यो बेलाबाट नै सुरु गर्न सक्नुहुन्छ। त्यसरी जब तामाको भाँडालाई यसरी लिएर आँखा पुरा खोलेर तपाईँलाई कुन देवताको फोटो मनपर्छ अथवा तपाईँलाई चाहिँ कुन भगवान्प्रति, कुन ईश्वरप्रति आस्था छ, त्यसरी गर्दा पनि हुन्छ। होइन भने भाव समाधिको गुरुदेवको फोटो छ, मैले चाहिँ उहाँकै फोटो हेरेर नै मैले गरेको। भाव समाधिको फोटोलाई टक्क हेरेर तपाईँ बस्नुहोस्, त्यसपछि चाहिँ एनर्जीहरू पास भएको आफूलाई महसुस हुन्छ।
शान्त भएपछि
हजुर, शान्त भएपछि महसुस हुन्छ। त्यसपछि चाहिँ अटो सजेसन, भिजुलाइजेसन, हजुरको दिन सुरु कसरी गर्ने, कर्म कसरी गर्ने, परिवारसँग कसरी भेट्ने, कसरी मिलन गर्ने, एकदमै।
त्यो सोच पलाइरहन्छ।
अन्त हजुरको चाहिँ भिजन बन्छ।
हजुरले भिजन बनाउनु सक्नुहुन्छ।
म चाहिँ हाम्रो बानी कस्तो भयो भन्दाखेरि पछिल्लो समय
हजुर।
सिरानीमा कतै अथवा तलतिर साइडमा मोबाइल हुन्छ, तपाईँले भने जस्तो ठ्याक्कै त्यसरी तामाको लोटा त अब परै जाओस् होइन, हामी त सुरुमा गएर मोबाइलै हेरेर दिनको सुरुवात गर्छौँ कि टिकटकमा के भइरहेछ, फेसबुकमा के भइरहेछ होइन, युट्युबमा के कस्ता भिडियोहरू आए या इन्स्टामा कस्तो कुराहरू अपलोड भइरहेको छ, ट्विटरमा के छ भनेर हेर्न थाल्छौँ कि।
हजुर हजुर,
त्यो पनि ध्यान हो कि एउटा के हो, यसलाई कसरी तपाईँ हेर्नुहुन्छ?
एउटा चाहिँ त्यो एउटा बानी हो, मैले चाहिँ त्यसलाई बानी भन्छु, बानी हो होइन।
त्यो ध्यान होइन, बानी हो।
तपाईँले मोबाइललाई कति बेला टाइम दिने भने टाइम म्यानेजमेन्टको आवश्यक पर्छ जीवनमा। जब तपाईँले मोबाइललाई कति बेला हेर्नुपर्ने छ त होइन, तपाईँलाई कहिलेकाहीँ साह्रै बोर लाग्छ नि, एकछिन ल खाली टाइम छ, बोरिङको समयमा ल मोबाइल हेरेर टाइम दिन्छु भन्न सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ।
मैले योभन्दा अघिल्लो बसाइमा एकपटक सरिता निलसागरजीसँग, सरिता खनालजीसँग यहीँ यसरी नै कुराकानी गर्ने अवसर पाएँ। उहाँले मैले के समय मोबाइल नचलाएर पनि हेरे कस्तो हुँदो रहेछ भन्ने कुरा गर्नुभयो।
एकदमै सरिताजीलाई म यही हाम्रो कोहलपुर एफएमबाट उहाँलाई पनि नमन भन्न चाहन्छु। उहाँले भनेको सत्य कुरा नै हो, किनभने उहाँ पनि साधक नै हो होइन, उहाँले निकै साधना गरिराख्नु भएको छ। मैले पनि केही समय मोबाइललाई चाहिँ टाढै राखेँ। मैले टाढा राख्दाखेरि उहाँहरू परिवारको सदस्य पनि चेन्ज हुनुभयो। मलाई 10 बजेभन्दा पहिला कहिल्यै पनि फोन गर्नु भएन,
ओके, कस्तो राम्रो कुरा।
कहिल्यै पनि फोन गर्नु भएन।
भनेपछि तपाईँकै कुरामा, तपाईँकै ध्यानमा, तपाईँकै आध्यात्मका कुराहरूमा सपोर्ट गरिदिनु भयो।
एकदमै
कस्तो राम्रो कुरा।
एकदमै उहाँहरूले यति मलाई टाइम दिनुभयो। उहाँहरूले जति मसँग जोडिनु भएको हाम्रो समाजमा दिदी दाजु सबै हुन्छ नि परिवारको सदस्यहरू है, नन्द भाउजू। पहिला पहिला जब मैले साधना गर्थेन, चाहिने नचाहिने कुरा गरेर समयलाई बिताइराखेको थिएँ।
अलिकति बढी हामी त्यो अर्काको बारेमा बढी गफ गर्छौँ नि, कुरा काट्ने जस्तो, अथवा अलिकति चार कुरा थपेर गर्ने अथवा कि चार कुरा कमै गरेर गर्ने बानी छ नि हामी सबैको।
हजुर हजुर हजुर, त्यो अब बानीलाई चेन्ज गर्नलाई पनि पहिला आफू चाहिँ बदलिनु नि पर्दो रहेछ।
कस्तो राम्रो कुरा।
त्यसको लागि अभ्यास नै भन्छु मैले। अभ्यास नगरेर गफ मात्रै गरेर परिवर्तन हुँदैन, हुँदो पनि रहेनछ। यसलाई चाहिँ अभ्यासमा हामीले निरन्तर गर्दै रह्यौँ भने मान्छेको जीवन त झनै अचम्मको जीवन। मलाई लाग्छ मान्छे त अमरै अमर के, मान्छे जब शरीर छोडेर जान्छ उसले आफ्नो कीर्ति चाहिँ अमरै राखेर जान्छ।
मलाई तपाईँले भनेको कुरा कस्तो मजा लाग्यो भन्दाखेरि अब चाहिँ मलाई तपाईँ त झन्डै केही समयदेखि अथवा केही वर्षदेखि योगी विकासानन्दसँगै हुनुहुन्छ। अब यो जीवनमा हाँसिरहने माध्यम के हो भनिदिनुहोस् न, या खुसी भइरहने माध्यम के हो?
हाँस्नु भने खुसी हुनको लागि हर्मोनको, जस्तै हाम्रो शरीरमा हर्मोनहरू कमी भयो भने हाँस्नै सक्दैन रहेछ। त्यो कुरा त मलाई त्यहाँ गइसकेपछि बल्ल थाहा भयो।
ए भनेपछि हामी हाँस्न पनि जान्दा रहेनछौँ।
जान्दा रहेनछौँ, किनभने जब हामी हाँस्न थाल्छौँ, हाँस्ने पनि समय चाहियो नि। हाँस्न थाल्छौँ हामी, हाँस्यौँ भने हाम्रो ह्याप्पी हर्मोन त हाम्रो ब्रेनबाट आउँदो रहेछ होइन।
हो नि।
अब हाम्रो ब्रेनबाट हर्मोनहरू शरीरमा रिलिभ हुन बित्तिकै भए कि नभए कि,
सही हो।
गुरु कृपा नै यही मान्छु मैले।
एकदमै यो बसाइ कस्तो रमाइलो भयो। यो हामी अन्त्य अन्त्यमा छौँ। आज हामीसँग पुष्पादेवी न्यौपानेजी हुनुहुन्छ, योग प्रशिक्षक हुनुहुन्छ, रेकी मास्टर हुनुहुन्छ र कोहलपुरमा उहाँको बसाइ हो। काठमाडौँ पनि बस्नुहुन्छ, झन्डै कोहलपुरमा 10 बिघाभन्दा पछाडिको बस्तीमा उहाँको बसाइ चाहिँ निकै लामो समयदेखि। र यो आजको डबलीको बसाइमा हामीले पायौँ। अब कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। जानु पूर्व तपाईँले भन्नुपर्ने महिला दिदीबहिनीहरूलाई पहिलो कुरा के छ, त्यसपछि पुरुष दाजुभाइहरूलाई पनि त्यो महिलासँग सम्बन्धित भएर त केही अगाडि ल्याइदिनु पर्ने होला, खुसी बनाउनु पर्ने होला, अथवा दुवैजना पनि खुसी हुनुपर्ने होला, भन्नुपर्ने के छ? एकचोटि पहिला महिलालाई भनिदिनुहोस्, महिला दिदीबहिनीहरूलाई, त्यसपछि पुरुष दाजुभाइहरूलाई र समग्रमा भन्नुहोस्।
महिला दिदीबहिनीहरूलाई विशेष गरेर मैले भन्नुपर्दा हजुरहरूलाई जति पीडा भएको छ, किनभने महिला भएपछि पीडा भएकै हुन्छ, मैले आफूले भोगेको भएर, किनभने शारीरिक रूपमा, आर्थिक रूपमा, पारिवारिक रूपमा तिनटै कुरालाई जोड्छु मैले। महिलाको भूमिका निकै ठुलो छ जीवनमा। त्यसैले म महिला दिदीबहिनीहरूलाई यस डबली एफएमबाट आज यसरी हजुरहरूलाई सुनाउन पाउँदा हजुरहरूले एकदम ध्यानपूर्वक सुन्नुहोला।
जबकि मान्छे गाह्रो हुन्छ महिला दिदीबहिनीहरूलाई विभिन्न गर्भावस्थादेखि लिएर परिवारका सन्तानहरूले दुःख दिएको, श्रीमानले पनि कहिलेकाहीँ उहाँहरूको सानो शब्दले पनि हामीलाई पटक्क दुखेको हुन्छ। त्यो कुराबाट बाहिर हामी कसरी आउने त भन्ने विषयमा अलिकति खोजी गर्नुहोला।
त्यो कुरामा अल्झिरहनु भएन, बिर्सनु पर्यो।
अल्झिराख्नु भएन, त्यसलाई बिर्सिनको लागि अलिकति चाहिँ हामी कोसिस गर्नुपर्छ,
माइन्डलाई पनि डाइभर्ट गर्नु पर्यो।
डाइभर्ट गर्नको लागि अलिकति हाम्रो विचारलाई चेन्ज गर्नलाई अलिकति चाहिँ यी कुराहरू सुनिदिनु होला र गर्ने अभ्यासमा जोडिदिनु होला मैले भन्न चाहन्छु।
अब पुरुष दाजुभाइलाई चाहिँ के छ?
पुरुषहरूलाई पनि म के भन्छु भने हजुरहरूले परिवार जोडिसक्नु भएको छ, नजोडेको भए सन्तमा हुनुहुन्छ हजुरहरू है। हजुरहरूलाई मैले के भन्न चाहन्छु भने हजुरहरू विभिन्न क्षेत्रमा जोडिनु भएको होला, विभिन्न कर्मयोगसँगै जोडिँदै हजुरको परिवार पनि सँगै जोडिएको छ भन्ने कुरा चाहिँ हजुरहरूलाई ज्ञान हुनुपर्छ। किनभने मेरो पछाडि चाहिँ ब्याकमा चाहिँ मेरो परिवार छ, मेरो साथमा परिवार छ भनेर हजुरहरूले अलिकति आफ्नो लागि टाइम दिइदिनु होला। शरीरको लागि कुरा गर्दैछु म। जब हजुरले आफ्नो शरीरलाई टाइम दिनुभयो भने तपाईँको परिवारलाई हजुरले टाइम दिन सक्नुहुन्छ। पहिलो नम्बरमा म महिला दिदीबहिनीलाई पनि आफ्नो शरीरलाई टाइम दिनु भन्छु मैले, किनभने हामीले आफ्नो लागि टाइम दिएनौँ भने हामी कसैको लागि पनि टाइम दिन सक्दैनौँ। हजुर बाँच्नुभयो भने पो कसैको लागि काम लाग्नुहुन्छ, हजुर निरोगी हुनुभयो भने पो कसैको लागि स्वस्थ व्यक्ति भएर हजुरले सहयोग गर्न सक्नुहुन्छ, हजुर हाँस्नुभयो भने पो अरूलाई हँसाउन सक्नुहुन्छ। त्यसैले म हजुरहरूलाई विनम्र अनुरोध गर्दछु, बिहानको टाइम अथवा सुत्नुभन्दा अगाडिको टाइम एकछिन आफूलाई फ्रेस गराउनको लागि ध्यान गर्नुहोला। ध्यान गर्न अनुभव छैन भने सिक्ने कोसिस गर्नुहोला। आजकै दिनदेखि जुन 80 साल 81 साल छ हाम्रो लागि भर्खर सुरुवातीको दिन छ। आज शुभ दिन, नवरात्रको दिन, आज हाम्रो चाहिँ नवमीको दिन है। चैते दसैँ नजिकै हामीले हिजो अष्टमी मनायौँ, आज नवमी मनाउँदैछौँ। सायद हजुर ध्यान गर्नुभयो भने हजुरको परिवार फरक खालको परिवार बन्नेछ भन्ने मैले यस डबल एफएमबाट सन्देश दिन चाहन्छु।
यहाँलाई विशेष धन्यवाद। हामी कार्यक्रमको अन्त्यमा छौँ। यो अहिलेको समयमा आइदिनु भयो, कतिपय धेरै राम्रा कुराहरू राख्ने अथवा सुन्ने सुनाउने अवसरको लागि विशेष त यहाँलाई विशेष धन्यवाद व्यक्त गर्दछौँ। आजको यो डबलीको बसाइमा प्राविधिक साथीहरूसँगै म कपिल अन्जान आगामी अर्को बसाइमा भेट्ने बाचा गर्दै र योग प्रशिक्षक रेकी मास्टर आदरणीय व्यक्तित्व पुष्पादेवी न्यौपानेजीलाई पनि विशेष धन्यवाद व्यक्त गर्दै अहिलेलाई बिदा माग्छौँ। हवस् त, नमस्ते।
हस्, नमस्कार। यस डबलीलाई म डबली परिवारलाई, कोहलपुर एफएमलाई सबैजनाले सुनिदिनु होला, माया गरिदिनु होला। यहाँबाट निकै ज्ञान गुणका कुराहरू, आध्यात्मिक चिन्तनहरू चाहिँ उहाँले दर्शाउनु भएको छ। एकदम यस्तो अवसर नगुमाउनु होला। जीवनमा मान्छेलाई कहिलेकाहीँ मात्रै अवसर मिल्छ। धरतीमा हामी जन्मेका छौँ नि केही न केही पाउनको लागि हो। त्यसैले म हजुरहरूलाई विनम्र अनुरोध गर्दछु, डबली एफएमबाट मिठा मिठा कुराहरू सुनेर हजुरहरू चाहिँ परिवर्तन हुने जमर्को गर्नुहोला।